जङ्गलमा पहाडी क्षेत्रमा पाइने एउटा अनौठो स्वादिलो जङ्गली खाद्य वनस्पति डौडे अर्थात् फिडलहेड फर्नको बारेमा आज हामी जान्नेछौँ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. यति बेला म बुटोलको हाट बजार जुन एभ्री सटरडेको लाग्छ त्यो मार्केटमा आएको छु र यहाँबाट आज डौडे लिएर स्पेसल डौडे बनाउने छौँ। हजुरहरूलाई यसको रेसिपी सबै सेयर गर्नेछौँ। म चाहिँ ट्याक्कै पुगेको छु बुटोलको जुन हाट बजार लाइनमा जुन एभ्री सटरडे र एभ्री वेडनेसडे लाग्छ त्यो मार्केटमा पुगेको छु र मैले यहाँबाट डौडे पर्चेस पनि गरेको छु। आउनुहोस्, यसको पोषक तत्त्वको बारेमा सम्पूर्ण जानकारी दिनेछु र यसलाई कसरी बनाउँछौँ त्यो पनि देखाउनेछु। सो पहिला पहिला पहाडमा जङ्गलमा मजाले हामी आफै खोजेर आफै टिपेर यो डौडे ल्याउने गर्थ्यौँ, तर चाहिँ आज मार्केटबाट लिएर जुन एभ्री सटरडे एभ्री वेडनेसडेको जुन मार्केट लाग्छ त्यहाँ चाहिँ मजाले एभाइलेबल छ र त्यहाँबाट लिएर यो तरकारी आज बनाएर हजुरहरूलाई भिडियो सेयर गर्दैछु। आजको रेसिपी बन्दैछ एकदमै ओए होए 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 अमेजिङ। सो फर्स्टमा चाहिँ मैले डौडेलाई लिएर मजाले साफ गर्दैछु। यसको बाहिर चाहिँ त्यो झुस जस्तो जुन बाहिरबाट यसलाई प्रोटेक्ट गर्नको लागि हुन्छ त्यो चाहिँ मजाले साफ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ धेरै फोहोरहरू पनि हुन्छ जङ्गलमा। यो प्रायःजसो डढेलो लाग्ने ठाउँमा, जङ्गलमा, खोला किनारा काप्चातिर धेरै मात्रामा यो पाइने गर्छ र यसलाई चाहिँ एकदमै हामीले चिन्नुपर्ने हुन्छ। कुनै डौडे खाने खालको हुन्छन् र सेम जस्तै एउटै प्रजातिको देखिने चिज पनि कुनै चिज नखाने खालको पनि हुन सक्छन्। यसमा चाहिँ कुनै कुनै पिस पनि एकदमै भित्रबाट अलिकति झुस धेरै हुन्छ। एकदमै मजाले यसलाई मिची मिची पहिला सफा गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। र यसको जुन बेस छ तलको जुन जराभन्दा माथिको त्यो पार्टलाई अलिकति काट्नुपर्ने हुन्छ। यसलाई टिपेर ल्याएर स्टोर गरिसकेपछि त्यो चाहिँ अलिकति कालो हुने गर्छ। सो धेरै दिनपछि आज अमेजिङ रेसिपी तयार हुँदैछ र योसँग जुन हामी खानेछौँ आटु च्याख्ला, हामी प्रायःजसो मध्यपश्चिमालाई आटो भन्छौँ, त्यो खानेछौँ। र यसलाई चाहिँ पहिला मजाले धुनुपर्छ। लगभग 4 देखि 5 पटक यसलाई मजाले मिची मिची धुनुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै क्लिन हुन्छ। यसलाई क्लिन गर्ने प्रोसेस चाहिँ पहिला यसलाई मजाले हामीले सफा गरिसकेपछि धुनुपर्ने हुन्छ र त्यसपछि हजुरले जुन तरिकाले पनि काट्न सक्नुहुन्छ र यसलाई बोइल पनि गरेर खान सक्नुहुन्छ। र आज चाहिँ अलिकति मैले टिमुरे फ्लेभरमा जुन मैले मार्केटबाट एकदमै फ्रेस टिमुर किनेर ल्याएको छु। सो फ्रेस टिमुरले चाहिँ टेस्टलाई एकदमै इन्हेन्स गर्छ। टिमुरको फ्लेभरमा आज बन्दैछ डौडे, जुन फिडल हेड जो घुमेको फिडल हुन्छ, जुन घुमेको माथिको डन्डा हुन्छ त्यो फिडल हेड फर्न पनि भनेर भन्ने गर्छ इङ्ग्लिसमा। र न्युरो चाहिँ डिफ्रेन्ट खालको हुने गर्छ। हामी चाहिँ डौडे बेसको न्युरो चाहिँ आज बनाउँदैछौँ, जुन यो दैलेखमा एकदमै धेरै मात्रामा पाइन्छ र मध्यपश्चिममा, पूर्वतिर, पहाडी जिल्लाहरूमा, जङ्गलमा चाहिँ यो मजाले पाइने गर्छ। सो मैले चाहिँ काटेर रेडी गरिरहेको छु र अब यसलाई ब्लान्च गर्नलाई एउटा ससपेन लिएको छु र ससपेनमा पानी राखेर पानीलाई केही बेर बोइल गरिसकेपछि यसलाई हामी बोइल गर्नेछौँ। हेर्न सक्नुहुन्छ पानी पनि उम्लिसकेको छ। सो यसमा अब यो राखेर यसलाई केही बेर बोइल गरिसकेपछि त्यसपछि यसलाई टस गर्नेछौँ। सो तबसम्म चाहिँ हामी एउटा सिलौटोमा मजाले हामी मसला कुट्नेछौँ। सो सिलौटोमा पिसेको मसला, टिमुर, त्यसपछि आजको स्पेसल डौडे एकदमै अमेजिङ हुनेवाला छ। सो डौडेमा चाहिँ एकदमै भरपुर मात्रामा फाइबर, भिटामिन, धेरै मात्रामा न्युट्रिसन भ्यालु भरिएको हुन्छ, क्याल्सियम हुन्छ र हामी चाहिँ सिलौटोमा पिस्नलाई स्टार्ट गर्दैछौँ। मैले लिएको छु अकबरे खुर्सानी, लसुन, जिरा, एकदम सिम्पल तरिकाले बनाउँछु। त्यसपछि आज मार्केटबाट लिएर आएको एकदमै फ्रेस टिमुर, एकदमै मङ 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 बास्ना आइरहेको छ फ्रेस टिमुरको। It was delicious, खुसबु चाहिँ अमेजिङ आइरहेको छ र आज पक्कै पनि आजको रेसिपी चाहिँ एकदमै बवाल बन्नेछ, बवाल। सो सिलौटोमा पिसेको मसला चाहिँ एकदमै राम्रो हुन्छ र टेस्ट, टेक्सचर, अरोमाको लागि एकदमै राम्रो हुन्छ। लगभग हाम्रो मसला अब राखेर रेडी भइसकेको छ। माथिबाट थोरै होल कोरिएन्डर धनियाँको गेडा राखेर अब यसलाई हामी पिस्दैछौँ। र मसला पिस्दाखेरि एउटा हजुरहरूले अपनाउनु पर्ने चिज चाहिँ नुन चाहिँ राख्नुहोला, छिटोभन्दा छिटो पिस्नलाई सजिलो हुन्छ। लगभग यता न्युरो उम्लिसकेको छ, जुन फिडिलेट फिरन डौडे भन्छौँ, उम्लिसकेको छ र यसलाई हामी अब स्ट्रेन गर्छौँ। यसको पानी सबै निकाल्छौँ। यसमा अलरेडी वाटरी हुन्छ, त्यस गरेर कारणले यसलाई अलिकति ड्राई गर्नुपर्ने हुन्छ र ड्राई गरिसकेपछि यो मसला पिसेर स्टेप बाई स्टेप अब हामी बनाउँदैछौँ। हजुरहरूले कुनै पनि भाँडामा बनाउन सक्नुहुन्छ। मैले लिएको छु एउटा कडाई लिएको छु, त्यसपछि माथिबाट मस्टर्ड ओइल, हजुरहरूले घिउ पनि युज गर्न सक्नुहुन्छ, रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि मस्टर्ड ओइल अलिकति खरिसकेपछि त्यसमा राख्दैछौँ मेथीको दाना। मेथीको दाना चाहिँ अप्सनल छ। त्यसपछि माथिबाट हामी राखेका छौँ जिरा, जिराले चाहिँ स्वादलाई एकदम इन्हेन्स गर्छ। त्यसपछि प्याज राख्दैछौँ। सिम्पल होम स्टाइलमा घरमा सजिलो तरिकाले आजको रेसिपी तयारी गरेछौँ। जुन डौडे एकदमै त्यो रेसिपी अमेजिङ हुनेवाला छ। सो हजुरहरूले पनि यो रेसिपी कम्प्लिट हेरेर छिटो छिटो घरमा गएर यो रेसिपी बनाएर खान ट्राई गर्न नभुल्ला। माथिबाट मैले राखेको छु टर्मेरिक पाउडर। टर्मेरिक पाउडरले खानालाई एकदमै इन्हेन्स गर्छ। त्यसपछि नुन राखेका छौँ। नुन नभइकन त खाना अधुरै नै हुन्छ जस्तो लाग्छ, त्यसकारण नुन चाहिँ स्वाद अनुसार लिन नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। त्यसपछि माथिबाट राखेका छौँ फिडिलेट फन, जुन डौडे अलरेडी ब्लान्च गरेर राखेको छ। अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ र यसमा जति पनि मोइस्चर हुन्छ त्यो मोइस्चर चाहिँ सुकाउनु पर्ने हुन्छ। यसलाई चाहिँ डिफ्रेन्ट टाइपको कुकिङ स्टाइलमा बनाएर पनि खान सकिन्छ। यसलाई हामी जङ्गली सुपरफुड पनि भन्ने गर्छौँ। सो यसमा चाहिँ धेरै मात्रामा न्युट्रिसन भ्यालुहरू एभाइलेबल हुन्छ, हेल्थको लागि एकदमै राम्रो हुन्छ र यो चाहिँ एकदमै अर्ग्यानिक भन्दा नि नेचुरल भेजिटेबल हो, जुन अलरेडी जङ्गलमा हुने गर्छ। सो सिजन वाइजमा है, सधैँभरि यो पाइँदैन, यो यसकोमा बर्खामा मात्रै यसको सिजन हुन्छ। यो जेठ असारदेखि लिएर भदौसम्म मात्रै यो जङ्गलमा पाइने गर्छ, सधैँ मात्रै यो पाइँदैन। र यो सिजनमा सिजनल तरकारीमा यो एकदमै राम्रो चिज पनि हो। केही बेर भुटिसकेपछि माथिबाट मैले रफली काटेको टमाटर राखेको छु। सो टमाटरले पनि खानालाई एकदमै इन्हेन्स गर्छ, यसलाई अलिकति सावरपन दिने गर्छ र यसलाई केही बेर चाहिँ मजाले ढाकेर चलाउनु, ढाक्दै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ र यसमा भएको जुन पानी मोइस्चर छ त्यो सबै निकाल्नु पर्ने हुन्छ। त्यसपछि सिलौटोमा पिसेको मसला राख्दैछौँ, जुन टिमुरको अरोमा आइरहेको छ, फ्लेभर आइरहेको छ, त्यो मसला राखेर केही बेर हामी भुटेर पकाइसकेपछि आजको डौडेको तरकारी त्यो लगभग अब रेडी हुन लागिसकेको छ। सो मैले चाहिँ यसलाई च्याख्लासँग सर्भ गर्नेछु। हजुरले चाहिँ यसलाई कुनै पनि चिजसँग सर्भ गर्न सक्नुहुन्छ, ढिँडोसँग। र माथिबाट हरियो धनियाँ, काटेको धनियाँ राख्दैछु र केही बेर यसलाई छोपेर राखिसकेपछि लगभग अब यो तरकारी रेडी भइसकेको छ। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसन भएको खानालाई पनि हामी प्रमोट गर्ने गर्छौँ। र आज घरमै आटो अनि न्युरो जुन डौडे बनाएर खाँदैछौँ। It was delicious, amazing. मैले त ट्राई गरेँ, अब हजुरको पालो। Don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Thank you for watching.